आजको चर्चा सुन मन्त्रीको। टनका टन सुन तस्करी गरेको भनेर चर्चा चल्दै गर्दा अहिलेको केपी ओली मन्त्री परिषदका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। हुन त तस्कर गरेको सुन भारत निर्यात हुने गरेको बताइए पनि नेपालीहरू पनि सुन जम्मा गर्नमा भने माहिर नै छन्। यो कुरा मन्त्रीहरूको सम्पत्तिमा सुनको हिस्साले पनि प्रष्ट पार्दछ। हेरौँ सुन मन्त्रीहरू को को हुन् र कोसँग कति सुन छ। सबैभन्दा धेरै सुन भएका मन्त्री हुन् रविन्द्र अधिकारी। उनीसँग 60 तोला सुन छ। त्यसपछि दोस्रो नम्बरमा रघुवीर महासेठ छन्, जोसँग 52 तोला सुन रहेको उनले बताएका छन्। त्यस्तै जगत बहादुर सुनार विश्वकर्मासँग 50 तोला सुन रहेको छ भने शेरबहादुर तामाङसँग 30 तोला सुन छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 18 तोला सुन छ भने मातृका यादवसँग 14 तोला सुन छ। पद्मा कुमारी अर्यालसँग 15 तोला सुन छ भने वर्षमान पुनसँग 15 तोला सुन छ। युवराज खतिवड़ासँग 10 तोला, लालबाबु पण्डितसँग 10 तोला, ईश्वर पोखरेलसँग 9 तोला, गोकर्ण विष्टसँग 7 तोला अनि रामबहादुर थापा बादलसँग 6 तोला सुन भएको उनीहरूले बताएका छन्। त्यस्तै चक्रपाणी खनालसँग 6 तोला, शक्तिबहादुर बस्नेतसँग 5 तोला, बीना मगरसँग 5 तोला, प्रदीप कुमार ग्यावालीसँग 2 तोला, थम्ममाया थापासँग 1 तोला छ भने गिरिराज मणि पोखरेलसँग भने सुन नभएको उनले बताएका छन्। 22 सदस्यीय मन्त्री परिषदका यी 19 जना मन्त्रीहरूमा सुन नहुने एकजना मात्र मन्त्री रहेछन्, गिरिराज मणि पोखरेल। अरू 3 जना मन्त्रीहरूले भने अहिलेसम्म सम्पत्ति विवरण बुझाइसकेका छैनन्। मन्त्रीहरूले पेश गरेको सम्पत्ति विवरणमा मैले सुनको मात्र चर्चा गरेको हुँ। सुन बाहेक उनीहरूको सम्पत्ति विवरणमा उनीहरूसँग भएको चाँदी, उनीहरूसँग भएको घर जग्गा, ब्याङ्कमा रकम र विभिन्न क्षेत्रमा उनीहरूले गरेको लगानीको विवरण पनि समावेश भएको छ। सुनकाण्ड चल्दै गरेको र मन्त्रीहरूको सुनप्रतिको आसक्ति देखेर मलाई यो चर्चा गर्न मन लागेको हो। के तपाईसँग पनि 50-60 तोला सुन छ त? कृपया कमेन्ट गर्नुहोला।